गृहमन्त्रीज्यू हुनुहुन्न, सुदन गुरुङजी हुनुहुन्न, अहिले गृह मन्त्रालयको लिडिङ तपाईँले गरिरहनु भएको छ, प्रहरी फोर्स सबै यतै ल्याउनु भएको छ, कति गाह्रो भइरहेछ यहाँ? किनकि मनोहरामा हिजो पनि तपाईँकै फोर्समा, तपाईँकै निर्देशनमा प्रहरीहरू आउनुभयो र सो अनुसार यहाँ भत्काउन गाह्रो भएर फर्किनु भएको थियो। आज कतिको सहज भएको छ?
Extreme Energy Drink.
होइन, सहज भन्दा पनि अहिले काम त मान्छेले जनताले बुझेर आफै उहाँहरूले कोअर्डिनेट गरिदिइसकेपछि काम गर्न गाह्रो हुँदैन। मेन भनेको गभर्मेन्ट र यहाँको जुन पिपल छ, यहाँको सोसाइटीको मान्छेहरू छ, उहाँहरूको कोअर्डिनेसन मिलाउनु पर्ने हो। त्यो कोअर्डिनेसन मिलिसकेपछि चाहिँ त्यस्तो अप्ठ्यारो हुँदैन। किनकि आज हामीले हिजो पनि आज पनि यहाँबाट मान्छेहरूलाई इभ्याकुएट गरेर पनि राम्रो ठाउँमा व्यवस्थित गर्दै गर्दाखेरि उहाँहरूलाई अप्ठ्यारो नपर्ने तरिकाले चाहिँ हामीले काम अगाडि बढाउँदै गर्दाखेरि केही विरोध नआइसकेपछि काम गर्न गाह्रो छैन।
जस्तो तपाईँ आफै यति बेला मैदानमा हुनुहुन्छ होइन, सम्भवतः यति बेला सुधन गुरुङजी गृहमन्त्री नै हुनुहुन्थ्यो नि, यसै गरी तपाईँसँगै मैदानमा आउनुहुन्थ्यो होला र अहिले तपाईँ आफैले निर्देशन दिएर यो पालना भइरहेछ, काम भइरहेछ होइन। जस्तो प्रहरीमाथि हिजो ज्याजती भयो, आज नहोस् भनेर यति धेरै प्रहरी खटाइएको हो?
होइन, यस्तो निर्देशन अब एउटा कुरा चाहिँ सच्याइहालौँ अलिकति। निर्देशन मैले आफै पर्सनली प्राइभेटली दिने भन्ने कुरा भन्दा पनि यो त अब अहिले सामान्यज्यूकै अन्तर्गतमा छ होइन, गृह मन्त्रालय। त्यो हुँदै गर्दा हाम्रो सचिवालयको टिम हुनुहुन्छ, अब सचिवज्यूहरू हुनुहुन्छ, सबैजनाको चाहिँ कोअर्डिनेसनमा मिलेर चाहिँ निर्देशनहरू भएअनुसार काम भइरहेको छ। अब प्रहरी खटाउने विषयमा चाहिँ हामीले यो प्रहरी खटाउनुको reason, one of the reason भनेको सेक्युरिटी हुन्थ्यो हिजोको दिनमा। तर आजको दिनमा चाहिँ तपाईँको हामीले जति पनि मान्छेहरूलाई इभ्याकुएट गरेका छौँ, त्यो इभ्याकुएट गर्ने क्रममा चाहिँ पुलिसहरूले आफै सामानहरू चाहिँ नि ओसार पसारमा हेल्प गरिदिने, मान्छेहरूलाई चाहिँ नि यहाँबाट अर्को ठाउँसम्म लग्न हेल्प गरिदिने, त्यसको लागि सहज गराउनको लागि चाहिँ हामीले पुलिस थपिदिएर अझै उहाँहरूलाई यहाँको मान्छेलाई नै सहज गराउनलाई, जस्तै हिजोको दिनमा चाहिँ अब अलिकति अराजकता शैली चाहिँ अलिकति उत्पन्न हुन्थ्यो र त्यही अनुसारले उहाँहरूले सेक्युरिटीको कुराहरूलाई ध्यान दिएर चाहिँ नि अब विभिन्न कुराहरू गर्नुहुन्थ्यो भने आज चाहिँ ठ्याक्कै चेन्ज भएको छ त्यो मोड्युल चाहिँ।
भनेको प्रहरीले नै यहाँको सरसामानहरू उठाइदिनुहुन्छ आज चाहिँ?
उहाँहरूले विशेष त्यसैको लागि मात्र भन्दा पनि उहाँहरूले त्यसलाई चाहिँ हेल्प गरिदिइरहनु भएको छ। जस्तै अब यहाँ त थुप्रो मान्छेहरूको अब केही एउटा खाट होला, दराज होला, यहाँ अब कति धेरै सामानहरू होला उहाँहरूको होइन, त्यो सामानहरूलाई व्यवस्थित गरिदिनको लागि आफू लागि परेर हेल्प गरिदिइरहनु भएको छ। हामीले हाम्रो रिसोर्सेस चाहिँ जनताको लागि युजमा युटिलाइजमा ल्याएका छौँ।
जस्तो मैले अघि भने अति जोखिम क्षेत्र हो यहाँ, गत वर्षहरूमा पनि यो ठाउँ भत्काउन नखोजेका होइनन्। तत्कालीन अहिलेका प्रधानमन्त्री तत्कालीन मेयर हुँदाखेरि यो ठाउँ भत्काउन आउँदाखेरि खुकुरी बोकेर चाहिँ प्रहरीमाथि नै आक्रमण गरिएको घटनाहरू छन् होइन। यसपटक यसलाई साम्य बनाउन तपाईँहरू आफै यसरी फोर्स खटाउनु भएको छ, कति हुनुहुन्छ अहिले यहाँ प्रहरी?
हामीले आज लगभग 2500देखि 3000को हाराहारीमा प्रहरीहरू चाहिँ अनुकूल गरेका छौँ यहाँ।
हजुर, उहाँहरू सबै तयारी हुनुहुन्छ यहाँ घटना नदिनका लागि उहाँहरू लागिरहनु भएको छ।
कस्तो भन्नुभयो?
घटनाहरू त्यो अत्यन्तै त्यो हुन्छ नि, सूक्ष्म घटनाहरू पनि नघटोस् भनेर उहाँहरू लागिरहनु भएको छ।
हो, एकदम। पहिला सुरु चाहिँ जनताको सेफ्टी हो मेन कुरा भनेको। त्यो जनताको सेफ्टीमा कुनै आँच नआउने हिसाबले उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ, हेरिरहनु भएको छ। अब कति धेरै अराजक शैलीहरू भित्र अझै पनि छन् होला, त्यस्तो तत्त्वहरूलाई पनि आइडेन्टिफाई गरेर उहाँहरूलाई पनि सम्झाउने ओर्ने कन्भिन्स गर्ने कुराहरू भइरहेका छन्।
हस्, धेरै धेरै
thank you. हस्।
Handi Biryani, the royal delicacy.